नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। विशेष गरी स्थानीय तहको स्वायत्तता र अधिकार प्रष्ट नभएको कारणले गर्दाखेरि दैनिक कामकाजमा ढिलाइ भइरहेको छ भन्ने किसिमका अभिव्यक्तिहरू स्थानीय जनप्रतिनिधिहरूले दिइरहेका छन्। यद्यपि स्थानीय पहिलो चरण र दोस्रो चरणको निर्वाचन टुङ्गिएपछि त्यहाँका स्थानीय जनप्रतिनिधि चुनिएको लगभग 100 दिन भएको छ। यो अवधिमा जसले प्रतिनिधि पाएका छन् त्यो स्थानमा के कस्ता प्रगति विवरणहरू भए त र छिटै अन्तिम तेस्रो चरणको निर्वाचन हुन लागिरहेको छ प्रदेश नम्बर 2 को, त्यसपछि प्रदेश निर्वाचन र नगर सभा निर्वाचन बाँकी नै छ। यी यावत प्रसङ्गहरूका बीचमा विशेष जिम्मेवारी लिएर हेर्ने सरकार मातहतको मन्त्रालय, सरकारको मन्त्रालय, स्थानीय विकास मन्त्रालयले कस्तो भूमिका खेलिरहेको छ त, हामी यही विषयमा केन्द्रित रहेर आजको विषय र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सबैभन्दा पहिले त अहिलेको जुन यो निर्वाचन सकिएपछि स्थानीय तहमा प्रतिनिधि जहाँ जहाँ हुनुहुन्छ त्यहाँ के कस्तो प्रगति विवरणहरू सरसर्ती यहाँले भेट्नुभयो, त्यहाँबाट सुरु गरौँ।
अहिलेको संवैधानिक व्यवस्था अनुसार एकदम ठ्याक्कै प्रगति विवरण नै केन्द्रमा पठाउने व्यवस्था चाहिँ अहिले छैन। अहिले त्यो संरचना नै बनिसकेका छैन। केही न केही भोलिको दिनमा लिङ्केज चाहिँ स्थानीय तहको, प्रदेश र सङ्घको तीन तहको सरकारको बिचमा काहीँ न काहीँ त्यो लिङ्केज चाहिँ हुन्छ। त्यो लिङ्केज भोलिको दिनमा प्रदेश गठन भइसकेपछि, प्रदेश सभा र प्रदेश सरकार गठन भइसकेपछि र सङ्घको पनि नयाँ चुनाव भएर सङ्घीय संरचनामा गइसकेपछि अहिलेको मन्त्रालयहरूको सङ्ख्या घटिसकेपछि एउटा सेपमा आइसकेपछि तीन तहको सरकारको बिचमा अन्तर सम्बन्ध के हुने भनेर संविधानको धारा दुईटा धाराले बोल्छ। एउटा धारा 235ले, अर्को धारा 232ले 8ले। यो दुईटाको अन्तर सम्बन्धमा भइसकेपछि केही विवरण त्यतिखेर आउँछ। अहिलेको चाहिँ हाम्रो तत्काल विवरण भनेको के हो भने अहिलेको आजको दिनसम्म अवस्थामा प्राय गरेर पहिलो चरणमा निर्वाचन भइसकेका सबै स्थानीय तहहरूले आफ्नो सभा जुन उहाँहरूको चाहिँ व्यवस्थापिका संसद जस्तै हो, त्यो सभाको बैठक धेरै सकिसकेका छ। एक ढङ्गले त्यो तल्ला तहहरूमा आफ्नो तहको योजना तर्जुमाको प्रक्रियाहरू पुरा गरिसक्नु भएको छ भने दोस्रो चरणमा निर्वाचन भएका निर्वाचन त्यो स्थानीय तहहरूले क्रमशः अब चाहिँ सभाको तयारी गर्दै हुनुहुन्छ। कतिपय ठाउँमा चाहिँ अहिले पनि अब यो जस्तै कि भरतपुर महानगरपालिकामा अहिले पनि त्यहाँको कार्यपालिका र त्यो कार्यपालिका र त्यो सभाको थप सदस्यको निर्वाचन हुनै बाँकी छ भनेपछि यो पुरा भइसक्दाखेरिसम्ममा चाहिँ अब क्रमशः फेरि तेस्रो चरणको निर्वाचन पनि हुँदैछ र तेस्रो चरणको निर्वाचन भइसक्ने अवस्थासम्म चाहिँ दोस्रो चरणमा निर्वाचन भइसकेका स्थानीय तहहरूको चाहिँ त्यो ऊ चाहिँ विगतमा परिषद भनिन्थ्यो भने अहिले चाहिँ सभाको बैठक बसेर आफ्नो योजना तर्जुमा गर्ने, कानुनका तर्जुमाहरू गर्ने काम चाहिँ क्रमशः सकिसकेको छ भने कार्यालय व्यवस्थापन हुन नसकेका केही स्थानीय तहहरूमा कार्यालय व्यवस्थापनतर्फ चाहिँ उहाँहरू उन्मुख भइसक्नु भएको छ र त्यसपछि केन्द्र पहिचान गर्ने उहाँहरूको जुन ठाउँ पहिला एउटा तोकिएको थियो भने चाहिँ अब आफैले केन्द्र तोक्नेतर्फ पनि धेरै स्थानीय तहहरूले नयाँ केन्द्र पनि तोकिसक्नु भएको छ। केही स्थानीय तहहरूले आफ्नो नाम परिवर्तन, साबिकको नामलाई परिवर्तन गर्ने गरेर सभाले नाम पनि परिवर्तन गर्न सक्नु भएको छ भने केहीले वडाका सिमाना हेरफेर गर्नको लागि पनि उहाँहरूले आफ्नो सभाबाट प्रस्ताव पेश गरेर कानुन बमोजिम नेपाल सरकारलाई पठाइरहनु भएको छ भने चाहिँ र केहीले चाहिँ कार्यक्रमहरूमा केही अन्यल भयो भनेर थप कार्यक्रमलाई थप हामीलाई चाहिँ सहजीकरण गरिदिनु भनेर रिक्वेस्ट पनि आएको छ। त्यसको लागि हामीले पनि विभिन्न ठाउँमा चाहिँ गएर ओरिएन्टेसनको कामहरू पनि हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ। केही ठाउँमा चाहिँ कानुनमा दुविधा उत्पन्न भयो, कानुन चाहिँ केन्द्रले चाहिँ नमुना कानुन बनायो, साँच्चैकै नमुना कानुन कसरी प्रयोग गर्ने त्यसमा दुविधा उत्पन्न भयो भने उहाँहरूले अहिलेको अवस्थामा चाहिँ त्यसलाई एउटा सेटअप, अर्गनाइजेसन सेटअप तयार गर्ने क्रममा हुनुहुन्छ। त्यसपछि पोलिटिकल लिडरसिपलाई इस्टाब्लिस गर्ने र पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिप बिचको जुन अन्तर सम्बन्ध छ त्यसमा क्रमशः अहिले चाहिँ भिज्दै जानु भएको छ भने चाहिँ एक हदसम्म एउटा वार्मअपको पिरियड जस्तो लाग्छ 100 दिन चाहिँ हाम्रो।
जस्तो अब चुनाव सम्पन्न भए लगत्तै त्यो जनप्रतिनिधिहरू चुनिनु भएपछि उहाँहरू उत्साहको फेजमा भएकै बेलामा पनि हामीले यहाँसँग कुराकानी गरेका थियौँ। अब त्यो बेलामा पनि उहाँहरूले चाहिँ नि अब जिम्मेवारी त पाइयो तर काम सुरु गर्न नपाइरहेको अवस्था छ भन्ने किसिमका गुनासोहरू गर्नुभएको थियो। अब जस्तो यहाँले जानकारी गराइहाल्नुभयो, कतिपय स्थानमा कार्यालयहरू स्थापना हुन बाँकी भएका ठाउँमा कार्यालय स्थापना गरिएको छ, ओरिएन्टेसनहरू पनि दिएको छ उहाँहरूलाई, अब जिम्मेवारी कसरी सम्हाल्दै लैजाने भन्ने तालिमहरू पनि दियौँ भन्नुभयो। अब अहिले चाहिँ नि कुन हदसम्म चाहिँ नि ती गुनासोहरूको सम्बोधन भएको छ त, के भन्न सकिन्छ?
अहिले पनि केही गुनासो त अब त्यो गुनासो भन्दा पनि त्यो एक किसिमको त्यो विषयप्रतिको प्रश्नहरू, त्यो विषयप्रतिको चाहिँ जिज्ञासाहरू त त्यो सदैव आइ नै रहन्छ। त्यो 100% एब्सोल्युट त्यो त कहिले पनि हुँदैन। तैपनि अहिलेको अवस्थामा जाँदाखेरि जस्तो कि केही कानुनका भ्याकुमहरू छन्। हाम्रो कानुनका भ्याकुमहरू के हो भने सङ्घीय संसदको नयाँ निर्वाचन भइसकेको छैन, नयाँ ढङ्गको लगभग अहिलेको संविधानसँग बाझिएका 300 भन्दा बढी कानुनहरू अहिले हामीले संशोधनै गर्नुपर्ने अवस्था छ। हामी संविधानमा एउटा कुरा उल्लेख छ, कानुनमा अर्को कुरा उल्लेख भएको कारणले दुविधा उत्पन्न भएको कतिपय छ भने अबको अर्को चाहिँ के हो भने प्रदेश सभा नै गठन नभइसकेको र प्रदेशको सरकार नै गठन नभइसकेकोले प्रदेश सभाबाट बन्नुपर्ने कानुनहरू पनि कतिपय स्थानीय तहको लागि लागू हुन्छ। त्यो कानुनहरू पनि नबनिसकेकोले केही ऊ चाहिँ अप्ठ्यारो परेको छ भनेपछि अहिले चाहिँ स्थानीय सरकार
जस्तो त्यसबीचमा चाहिँ त्यहाँको स्थानीय जनप्रतिनिधिले, स्थानीय सरकारले चाहिँ कसरी काम गर्ने त, कसरी
अब त्यसमा चाहिँ अहिले चाहिँ के छ भने एउटा छाता ऐनको रूपमा चाहिँ अहिले लगभग अन्तिम चरणमा पुगेको छ। संसदको विकास समितिमा ले अहिले चाहिँ अन्तिम छलफलमा चलिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन भनेको छ, त्यसमा धेरै कुराहरू स्पष्ट गर्न खोजिएको छ। सङ्घका अधिकारहरू, प्रदेशका अधिकारहरूलाई स्थानीय तहले कसरी व्यवस्थित गर्ने भने त्यहाँ केही अधिकारका सूचीहरू उल्लेख गरिरहेको छ, काम कर्तव्यका कुराहरू उल्लेख गरिरहेको छ भने त्यसपछि सँगसँगै गएर अनुसूची 8 मा संविधानमा दिएको अधिकार छ नि, त्यो अधिकारमा चाहिँ त्यो आफैले कानुन बनाउन सक्नुहुन्छ। त्यहाँको चाहिँ स्थानीय व्यवस्थापिकाले आफैले कानुन बनाउन सक्ने व्यवस्था छ। त्यो कसरी बनाउने कानुन भन्ने समस्याले गर्दाखेरि हामीले लगभग अहिले 20 वटा भन्दा बढी नमुना कानुनहरू दिएर पठाएको छ। नमुना कानुनको मतलब चाहिँ के हो भने त्यहाँ जे लेखिएको छ त्यो नै कानुन बन्ने होइन, त्यो आकारमा बन्ने हो। होइन यो जस्ताको तस्तै ठिक छ भन्ने लाग्यो भने, उहाँलाई लाग्यो भने उहाँ चाहिँ त्यहाँ चाहिँ नाम मात्रै फलानो गाउँपालिका, फलानो नगरपालिका भन्ने नाम मात्रै लेख्दा त्यहाँ हुन्छ, सबै कुराहरू त्यहाँ उल्लेख छ। होइन यसमा केही कुरा चाहिँ हाम्रो लोकल कन्टेक्स्टमा अलिकति फरक हुन्छ है। यसमा चाहिँ हामीले यो विषयवस्तुहरू थप्न पनि पर्ने छ, केही छुटेछ, केही चाहिँ यो हामीलाई आवश्यक छैन भन्ने लाग्छ भने केही थपेर केही घटाएर उहाँहरूले त्यो नमुना कानुन बनाइसकेपछि आफ्नो अधिकार सूचीभित्र रहेका 22 वटा अधिकार सूचीभित्र कानुन बनाउनको लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यो सङ्घले पनि त्यो कानुन बनाउँदैन, प्रदेशले पनि बनाउँदैन। तर त्यो बनाउनु पर्छ भन्ने नै धेरैलाई कमलाई जानकारी छ क्या भनेपछि त्यो भएको कारणले पनि समस्या परिरहेको छ क्या अलिकति।
एकदमै एकदम एक्ज्याक्टली। जस्तो अब अहिले यो अब प्र्याक्टिस छैन, अब 20 वर्ष अगाडिको प्र्याक्टिस अब अहिले यो लामो समयको ग्यापमा थिएन।
छैन, 20 वर्षमा पनि थिएन यो चलन नै थिएन कि पहिलोचोटि हो।
अब अहिले एकदमै अब अहिले आफै आफै स्थानीय तहलाई चाहिँ नि ल के के नियम कानुन चाहिन्छ, कस्तो किसिमको विधान बनाउने हो, कस्तो किसिमको नीति बनाउने हो, त्यसलाई चाहिँ नि कडाइका साथ लागू गर्न सक्ने अधिकार त दिइया छ। अब अहिले के देखिन्छ, अब हामीले जतिवटा स्थानीय तह निर्धारण गरेका छौँ त्यो निर्धारण गरिएका स्थानीय तहमध्ये एकदमै स्वावलम्बी आफैले आफ्नो लागि नीति कानुन बनाउन सक्ने बलियो स्थानीय तहहरू चाहिँ सरसर्ती हेर्दा कति जति होला?
अब अहिलेको दुई तिनवटा उसमा हेर्नुपर्छ। एउटा अहिलेको पर्याप्त जनशक्ति छ कि छैन एउटा कुरा पाटो, पर्याप्त स्रोत साधन छ कि छैन अर्को दोस्रो पाटो, त्यसपछि लिडरसिपले त्यसमा चाहिँ इनिसिएसन कतिको लिन्छ भन्ने कुरा पनि हुन्छ। जस्तै लिडरसिपले कतिपय ठाउँमा लिड गर्दैन भने सबै चिज भएर पनि काम छैन। त्यही हुनाले स्ट्रङ लिडरसिप चाहिन्छ, पोलिटिकल लिडरसिप भने त्यो हो। र पोलिटिकल लिडरसिप स्ट्रङ नभए पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने ब्युरोक्रेटिक उसमा चाहिँ राम्रो चाहिँ ब्याकअप छ भने त्यस्तो ठाउँमा पनि त्यो लिडरसिपले चाहिँ के हो भने एक दुई महिनामा सिकिहाल्छ कि फेरि त्यो चाहिँ किन पोलिटिकल लिडरसिपको स्वभाव चाहिँ के हुन्छ भने त्यो जसरी हुन्छ नेतृत्व गर्न सक्ने त्यो क्रिएसन त जसरी ल्याउँछ, बिचमा अल्मल्ले पनि हुन्छ, त्यसले त्यति त्यो लिडरसिपले ब्याकअप गर्ने त्यो कतिको स्रोत छ भने हेर्नुपर्ने हुन्छ। अहिलेको अवस्था सरसर्ती हेर्दाखेरि चाहिँ त त्यति धेरै जति हामीले संविधानमा उल्लेख गरेको व्यवस्था छ त्यति धेरै उसमा चाहिँ मैले त्यति देखिरहेको छैन। हामीले एउटा निश्चित अवधिसम्ममा चाहिँ काहीँ न काहीँ गाइड गर्नुपर्ने अवस्था छ। हामी कहाँ दुईटा अतिवाद देखियो कि एउटा चाहिँ सबै अधिकार मेरै हो, जे गर्दा नि हुन्छ भन्ने अतिवाद, अरू कोही होइनन् भन्ने, सङ्घ पनि केही होइन, अरूले केही पनि बोल्न पाइँदैन भन्ने, संविधानले त तीन तहको सरकार भनेको छ, सङ्घ, प्रदेश, स्थानीय तहको तीन तहकै बिचको कुरा गर्छ। एउटा चाहिँ के हो भने हातखुट्टै छोडिदिने के, केही पनि छैन, केही पनि थाहा छैन, के काम गर्ने हो पनि छैन, अब उसलाई छैन, कर्मचारी छैन भने सबै लत्तो छोड्ने कि हातखुट्टै छोडिदिने भने दुईटा अतिवादबाट हामी अहिले स्थानीय तहको उसमा गुज्रिरहेछौँ।
एकदमै
भोलिको दिनमा यो मलाई
हुन्छ। अब यो अवस्थामा चाहिँ नि कसरी त्यो दुईवटा अतिवाद समूह बीचको समन्वयात्मक भूमिकाले निर्णायक रोल खेल्ने हो, अब हामी त्यसमा केन्द्रित रहेर पुनः कुराकानीलाई लम्ब्याउँला।
हजुर
यतिखेर दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा हामीसँग स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी रहनेछ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामीसँग यतिखेर स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ हुनुहुन्छ। उहाँसँग विशेष गरी अहिले जति पनि स्थानीय तहमा निर्वाचन सम्पन्न भइसकेका छन् त्यहाँ के कसरी त्यहाँका जनप्रतिनिधिले काम गरिरहेका छन् त विशेष गरी पछिल्लो समय योजना अनुसारको बजेट व्यवस्थापन, सेवा सुविधा लगायतका आर्थिक पक्षमा चाहिँ नि मन्त्रालयले अंकुश लगायो भन्ने जस्ता गुनासो जनप्रतिनिधिले गरिरहँदाखेरि मन्त्रालयले बारम्बार त्यस विषयमा प्रष्टीकरण दिइरहनु परेको छ। यसै विषयमा केन्द्रित छौँ हामी। जस्तो ब्रेकभन्दा अगाडि यहाँले प्रसङ्ग पनि जोडिहाल्नुभयो, जस्तो अब दुईवटा अतिवादको समूह त्यो बीचको तालमेल नमिल्दा पनि धेरैवटा कुराहरू अस्पष्ट भएका छन्, राम्रा कुराहरू पनि अस्पष्ट भएको कारणले गर्दाखेरि त्यसको विरोध आउने किसिमका भनाइहरू, अभिव्यक्तिहरू अहिले आइरहेका छन्। अब यो अवस्थामा चाहिँ नि अहिले पछिल्लो समय जुन अब जनप्रतिनिधिले आफ्नो योजना अनुसार काम गर्न नपाएको, जस्तो बजेटकै विषयलाई लिएर पनि त्यस हिसाबले अंकुश लगाएको छ सरकारले, केन्द्रले अंकुश लगायो भन्ने जुन अभिव्यक्ति छ।
अब त्यसमा चाहिँ अहिले संवैधानिक व्यवस्था अनुसार स्थानीय तहमा जाने जति पनि रकम छ त्यसमा केन्द्रले यो काम गर ऊ काम गर केही पनि भन्दैन, किनकि एकमुष्ट सिधा अर्थ मन्त्रालयले साउन 1 गते खातामा स्थानीय तहको खातामा राखिदिन्छ, पैसा राखिदिन्छ, एक तिहाई पैसा राखिसक्यो। केही अब एक तिहाई चाहिँ मङ्सिर मसान्तभित्र राखी, मङ्सिरको 1 गते राखिदिन्छ भने चाहिँ स्थानीय तहमा जाने पैसामा त्यो समस्या परेन। अब तर बुझ्नुपर्छ के भने बजेट भनेको सङ्घको पनि हुन्छ, प्रदेशको पनि हुन्छ, स्थानीय तहको पनि हुन्छ। तर तिनटै तहको भए पनि सङ्घको पैसा खर्च गर्ने नै कुनै न कुनै वडामा त जान्छ नि, कुनै न कुनै स्थानीय तहमा जान्छ। प्रदेशको पनि बजेट खर्च गर्न त काहीँ न काहीँ प्रदेश भन्ने छुट्टै त छैन नि, यही 753वटा स्थानीय तहभित्र नै गएर खर्च गर्ने हो, सङ्घले पनि त्यहीँ गएर खर्च गर्ने हो भने चाहिँ तीन तहको बजेट हुन्छ, तिनवटा तहको अस्तित्व संविधानले स्वीकारेको छ भने चाहिँ त्यो कुरालाई भुल्न हुँदैन।
छैन।
त्यही हुनाले सबै चिज मेरो हो भन्न भएन, आफ्नो टेरिटोरी सबै मेरो हो भन्न भएन। सङ्घले पनि त्यहाँ खर्च गर्छ, प्रदेशले पनि भोलिको दिनमा खर्च गर्छ, अझ प्रदेश आइसकेको छैन। दोस्रो कुरा चाहिँ के हो भने स्थानीय तहको अधिकार क्षेत्रभित्र परेको, स्थानीय तहको क्षेत्र तोकिएको, जस्तै कि अहिले हामी काठमाडौँमा बसेर काठमाडौँ महानगरपालिकाको एउटा वडामा सञ्चालन हुने कार्यक्रम सङ्घले कार्यक्रम गर्छ भने 2 करोडसम्मको कार्यक्रम सङ्घले त्यस कारण गर्न पाउँदैन, त्यो स्थानीय तहमै पठाउनुपर्छ। कुनै नगरपालिका तोकिएको छ, त्यो अधिकार क्षेत्र चाहिँ स्थानीय तहको हो भने नगरपालिका क्षेत्रमा 50 लाख 1 करोडसम्मको योजना त्यहीँ पठाउनुपर्छ। गाउँपालिका तहसम्म 50 लाखसम्मको योजना चाहिँ जस्ता तस्तै पठाउनु पर्छ भन्ने कुरा यो मैले बोलेन होइन, हाम्रो मन्त्रालयले बोलेन होइन, संसदबाट पारित भएको विनियोजन ऐनले बोलेको। विनियोजन ऐनमा कानुनमै छ जति जति पैसा छ अरू अरू बजेटमा पनि कि अरू मन्त्रालयको पनि बजेटको त्यसरी जाने भनेर हामीले एउटा के हो भने उसमा बनेको कानुनलाई हामीले त्यसरी व्यवस्था गर्नु भनेर अरू निकायहरूलाई हामीले हाम्रो माताहतका निकायहरूलाई लेखेर पठाएको।
अनुसूची 8 को अनुसार यो सिधा सिधा स्थानीय तहमा नै पठाइन्छ,
कति साथीहरूले त्यसलाई उल्टो बुझेछन् र हामीलाई चाहिँ यसमा पनि अङ्कुश लाउने भनेका छन्। हामी उल्टो त्यहीँ पठाइदिनु भन्दैछौँ।
निर्देशन दिइसकेका छ।
त्यहीँ नै हाम्रो सेन्टरमा रहेको बजेटबाट, स्थानीय तहको बजेटबाट कुरा गरे होइन हामीले, केन्द्रमा रहेको बजेटहरू कतिपय कुराहरू नछुट्टिने, के अरे ठाउँ छुट्टिया हुँदैन। कतिपय चाहिँ 2-3 वटा ऊ चाहिँ गाउँपालिका र नगरपालिकाहरू छुन्छन् नि त, त्यो कार्यक्रम त गाउँपालिका नगरपालिका आफूले गर्न सक्दैन। त्यस्ता योजनाहरूलाई कसरी चाहिँ स्थानीय तहमा हस्तान्तरण गर्ने, कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने तह पनि हाम्रो बुझाइ उल्टोले गर्दा कहिलेकाहीँ हाम्रो जुन गर्न खोजेको काममा पनि बढी धक्का लागिरहेछ, त्यसलाई अझ हामी सेटब्याक भइरहेछौँ कि कतिपय ठाउँमा।
अब कतिपय स्थानमा स्थानीय प्रतिनिधिहरूले साँच्चीकै राम्रो राम्रो योजनाहरू लिएर आउनु भएको छ, कार्ययोजनाहरू लिएर आउनु भएको छ। अब त्यो लागू गर्नको लागि चाहिँ नि धेरै झन्झट झमेलाहरू छ भन्ने उहाँको गुनासो छ। अब त्यसलाई चाहिँ नि अब प्रस्ट्याउनु आवश्यक छ सबैभन्दा ठुलो कुरा त। अब त्यसको लागि के कस्ता कार्यक्रमहरू गर्ने अथवा कस्तो योजना छ?
अब त्यो स्थानीय तहको प्रोसिड्योरको कुरा आफैले डिसाइड गर्ने हो, कस्तो गर्ने भने केन्द्रलाई त सोध्नै पर्दैन।
अब हरेक कुरा केन्द्रलाई नै मुख ताकेर बस्नु आवश्यक।
कानुन उहाँहरूले कानुन आफूले बनाउन सक्नुहुन्छ, कानुनमा अस्पष्ट भयो भने नियमावली बनाउन सक्नुहुन्छ, नियमावली नै अस्पष्ट भयो भने कार्यविधि बनाउन सक्नुहुन्छ, कार्यविधि नै अस्पष्ट भयो भने उहाँले त्यसो चाहिँ कार्य सञ्चालन प्रक्रियालाई स्पष्ट गर्न सक्नुहुन्छ, सबै त्यहाँ छ त। अब त्यो चाहिँ अब केन्द्रले अर्कालाई देखाएर आफ्नो कमजोरी लुकाउनु भएन कि। अब चाहिँ के हो भने बरु कहाँनिर समस्या पर्न सक्छ भने यो कानुन कसरी बनाउने, कानुन कसरी कार्यान्वयन गर्ने, कानुन योग्य कानुन कसरी बन्छ भन्ने तहमा चाहिँ छलफल गर्दा हुन्छ। अब सबै प्रोसिड्योर सबै रोक्यो भन्ने त होइन, तर कानुन त मान्नु पर्यो नि हामीले। सजिलो भनेर हाम्रो एउटा खरिदको प्रक्रिया छ, सार्वजनिक खरिदको प्रक्रिया छ, सार्वजनिक पब्लिक पर्सबाट आफ्नो व्यक्तिको पर्सको खल्तीको पैसा खर्च गर्नु त कति गाह्रो हुन्छ, कति प्रक्रिया विधि पुर्याउनु त घरमा परिवार सल्लाह गर्नुपर्छ भने त्यो त पब्लिक पर्स हो। त्यो पैसा खर्च गर्न त एउटा विधि र प्रक्रिया त उ गर्नुपर्छ। त्यसमा रहर लाग्यो भन्दैमा त्यो एक ढङ्गको एक पक्ष उसले गर्न मिल्दैन, त्यो पनि कानुन बनाएर गर्नु पर्यो।
भनेपछि अहिले एउटा प्रतिनिधिले अब यो नियम कानुनै बुझेन, अलमल भयो भनेर चुप्प लागेर हात बाँधेर बस्ने अवस्था चाहिँ छैन। स्वयं प्रतिनिधि आफैले पनि त्यहाँ एउटा सक्रिय भूमिका खेल्न सक्यो भने चाहिँ जुन किसिमका झन्झट झमेलाहरू छन् त्यो सजिलैसँग।
सकिन्छ। कानुनै बनाउन पाउँछ भनेपछि त्यो आफैले बनाउनु पर्यो कि त्यो चाहिँ। अब बरु बनाउन अप्ठ्यारो पर्यो, ऊ भएन भने मन्त्रालयलाई भन्नु पर्यो हामीले नमुना कानुन बनाइदिन्छ, नमुना कार्यविधिहरू बनाइदिउँला होइन। तर त्यो चाहिँ के हो भने उहाँहरूको जिम्मेवारी र दायित्व पनि छ, उहाँहरूको त्यो आफैले पनि अगाडि बढ्नुपर्छ।
अब जस्तो कर्मचारीहरू र जनप्रतिनिधि बीचको समन्वयात्मक भूमिका भएन, कर्मचारीले जनप्रतिनिधिलाई सहयोग गर्नु भएन, अब कतिपय स्थानमा चाहिँ नि कसको मातहतमा को बस्ने भन्ने विवादहरू पनि देखियो भन्ने कुराहरू पनि छन्। अब यो अहिले पनि छ कि यो मिलाइसकिएको अवस्था छ कि के छ?
तर यो यसमा चाहिँ दुईटा पाटो पाटो, एउटा प्रमुख प्रशासकीय पद जस्तो कार्यकारी अधिकृतमा सिनियर र जुनियरको त्यो कुरो, त्यो प्रशासनिक कुराहरू त्यो राजनीतिक कुराबाट उठेको होइन, जनप्रतिनिधिको कारणले उठेको होइन, तल हाम्रो उसबाट हो। अर्को कुरा चाहिँ के हो भने जनप्रतिनिधिहरूले पनि हामीले खाता चलाउन पाउनुपर्छ, हामीले चाहिँ यो सबै कर्मचारी बिदा स्वीकृत गर्नेदेखि लिएर कार्य सम्पादन मूल्याङ्कन पनि हामीले भर्न पाउनुपर्छ भन्ने सोच एउटा छ। भने चाहिँ यो पनि दुईटा अतिवादभित्र पर्छ क्या, दुइटै फरक फरक हो। के हो भने राजनीतिज्ञको भूमिका चाहिँ नीति निर्माणमा हो, पोलिसी मेकिङमा, ल मेकिङमा र अनि त्यसपछि इम्प्लिमेन्टेसनमा हो। त्यसमा चाहिँ त्यसको ओभरअल ब्युरोक्रेट्सको सिङ्गल लिडरसिपलाई गाइड गर्ने हो। अनि त्यो सिङ्गल लिडरसिप हुन्छ नि जहाँ चाहिँ प्रमुख कार्यकारी अधिकृत हुन्छ नि, त्यो कार्यकारी अधिकृतले चाहिँ सबै ओभरअल त्यो चाहिँ कर्मचारी तन्त्र र ओभरअल प्रोसिड्युरलाई गाइड गर्ने चाहिँ उसले हो। जस्तै कि हाम्रो नेपाल सरकारको प्रधानमन्त्रीले एउटा देशभरिले देशलाई एउटा गाइड लिड गर्नुहुन्छ भने मुख्य सचिवले चाहिँ कर्मचारी प्रशासन कर्मचारी तन्त्रलाई लिड गर्नुहुन्छ। त्यो एउटा छुट्टै विङ हो क्या, छुट्टै विङबाट कहिले पनि प्रशासन के अरे कर्मचारी चाहिँ गएर चाहिँ त्यहाँ गएर मेयर हुन पाउँदैन, मेयर चाहिँ कर्मचारी भएर काम गर्ने होइन, त्यो आफ्नो आफ्नो विङ छ। त्यो लिडरसिप चाहिँ राजनीतिक नेतृत्वकै हो।
अब अन्त्यमा छोटकरीमा बाँकी भएका निर्वाचन जस्तो अब तेस्रो चरणको निर्वाचन छ, प्रदेश र सभाको निर्वाचन छ, त्यो निर्वाचन सम्पन्न भएपछि चाहिँ समग्र व्यवस्थापनलाई मिलाउनको लागि मन्त्रालय कतिको तयारी अवस्थामा छ?
अब मन्त्रालयभन्दा नेपाल सरकारले तयारी अवस्थामा रहनुपर्छ, किनकि मन्त्रालय मात्रै गर्दैन। अहिलेको भूमिका भनेको विभिन्न जस्तै कर्मचारी व्यवस्थापनको लागि सामान्य प्रशासन मन्त्रालयले गर्छ भनेपछि आर्थिक व्यवस्थापनको लागि अर्थ मन्त्रालय लिड हुन्छ। अहिले पछिल्लो दिनमा त भोलिको दिनमा वित्त आयोगहरू पनि त्यो त्यही अनुसारले अगाडि क्रियाशील हुनुपर्छ। एउटा तहसम्म स्थानीय तह मात्रै होइन कि अब हामीले सोच्नुपर्ने त हामी सङ्घीय मामिलाको कुरा गर्दैछौँ भनेपछि अब प्रदेशको स्थापना कसरी गर्ने, प्रदेशलाई कसरी व्यवस्थापन गर्ने, प्रदेश र सङ्घ र अनि स्थानीय तहबीच कसरी कोअर्डिनेसन गराउने भन्नेतर्फ अब हामी एक तहबाट स्थानीय तहबाट उठिसक्यौँ र प्रदेश र स्थानीय तहबीच र सङ्घ बीचमा त्यो कोअर्डिनेसन कसरी गर्ने र प्रदेशलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ चाहिँ अगाडि बढिसक्यौँ।
हुन्छ, हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी अहिले देशभरका 744 स्थानीय तहले अधिकार प्राप्त गरिसके तापनि अधिकार र त्यहाँको स्वायत्तता के हुने त भन्ने अझै प्रश्न नभइसकेको अवस्थामा यसै विषयमा केन्द्रित रहेर विषय र कुराकानी जोड्यौँ। आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।